माग्नेले पछाडि नायक अनमोल केसीलाई, नायक अनमोल केसीले 50 लाख पारिश्रमिक लिँदा माग्ने बुढाले लिए 60 लाख। नमस्कार दर्शक महानुभावहरू, आज हामी तपाईहरुलाई विशेष जानकारी गराउँछु कुन कुन कलाकारले कति पारिश्रमिक लिँदैछन्, आखिर किन त माग्ने बुढाले चाहिँ 60 लाख पारिश्रमिक लिए, यसै विषयमा जानकारी गराउँछु। नेपाली चलचित्र क्षेत्रमा कलाकारहरूको पारिश्रमिक दिनानुदिन बढ्दै गएको छ। यसै क्रममा सबैभन्दा बढी पारिश्रमिक लिने नायक अनमोल केसीलाई पछाडि पार्दै हास्य कलाकार तथा अभिनेता केदार घिमिरे माग्ने बुढा अगाडि आएका छन्। केदार घिमिरे जसले नेपाली चलचित्र क्षेत्रको लोकप्रिय सिरिज छक्का पन्जाबाट उल्लेखनीय सफलता हात पारेका छन्। अहिले सर्वाधिक पारिश्रमिक लिने अभिनेता समेत बनेका छन्। छक्का पन्जा सिरिजमा उनले 50 देखि 60 लाखसम्मको पारिश्रमिक लिने गरेका थिए। हो आदरणीय दर्शक महानुभावहरू, तर पछिल्लो सिरिज छक्का पन्जा 5मा भने उनले 1 करोड बराबरको सेयर लिएर नयाँ कीर्तिमान कायम गरेका थिए। यसैगरी नायक अनमोल केसी प्रत्येक चलचित्रबाट 50 लाखसम्मको पारिश्रमिक लिने गरेका छन्। नायक अनमोल केसीको पछिल्लो चलचित्र फर्की फर्कीमा नायक अनमोल केसीले 50 लाख पारिश्रमिक लिएका थिए। हो आदरणीय दर्शक महानुभावहरू, यसैगरी अन्य कलाकारहरू नायक प्रदीप खड्का, विपिन कार्कीले पनि उच्च पारिश्रमिक लिँदै आएका छन्। अभिनेता प्रदीप खड्काले 40 लाख पारिश्रमिक लिने गरेका छन् भने यसैगरी विपिन कार्कीले 40 देखि 50 लाखसम्मको पारिश्रमिक लिने गरेका छन्। यसैगरी दयाहाङ राई पनि उच्च पारिश्रमिक लिनेमा कलाकारको रूपमा देखिएका छन्। अभिनेता दयाहाङ राईले 40 लाखसम्मको पारिश्रमिक लिने गरेका छन्। यसैगरी चलचित्र पूर्णबहादुरको सारङ्गीको सफलतापछि विजय बरालले पनि आफ्नो पारिश्रमिक वात्तै बढाएर 30 लाखसम्म पुर्याएका छन्। यसैगरी अभिनेता पल शाहले पनि 20 देखि 25 लाखसम्मको पारिश्रमिक लिने गरेका छन्। दीपक दिपाको टिमसँग मात्रै काम गर्ने माग्ने बुढा अहिले बाहिरी ब्यानरमा पनि सक्रिय रहेका छन्, जसले उनको पारिश्रमिक झन बढ्दै गएको छ। तपाईँहरू यस विषयलाई लिएर के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। अहिलेको छोटो मिठो भिडियोबाट हामी सबै बिदा चाहन्छु। नमस्कार।